नमस्ते नमस्ते, दुवै हात जोडेर म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सबै किताब पुस्तकको एउटा एउटा विषय हुन्छ। कुनै पनि पुस्तक वा किताबको विषयवस्तु लरोतरोको हुँदैन, यसमा कुनै न कुनै सन्देश त हुन्छ। पवित्र ग्रन्थ बाइबलको पनि विषयवस्तु छ। धेरै मानिसहरूमा बाइबलप्रति नकारात्मक सोच भएको पाइन्छ। वास्तवमा पवित्र बाइबल कस्तो पुस्तक हो? म तपाईको भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, आज फेरि एउटा नयाँ आशामा तपाईसित कुराकानी गर्ने मलाई अवसर मिलिरहेको छ। यो छोटो कार्यक्रम पक्कै पनि तपाईले केही दिन वा लामो समयदेखि सुन्दै आउनु भएको छ। कृपया मलाई आफ्नै भाइ सम्झेर आफ्नो मनका कुराहरू बताउनुहोस्। तपाईको निष्पक्ष प्रतिक्रिया, तपाईका विचार र प्रतिक्रियाले हामीलाई धेरै कुरामा सहायता गर्नेछ। यस कार्यक्रमलाई अझै प्रभावशाली र उपयोगी बनाउनको निम्ति याद गर्नुहोस्, तपाईका विचार र प्रतिक्रिया यहाँ हामी सार्वजनिक गर्दैनौं। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं।
वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालना गरौँ।
पुस्तकहरू हाम्रा मित्रहरू हुन्, अंग्रेजी कवि रोबर्ट साउदीले भनेका छन्। पुस्तक हामीसित बोल्दछन्। पुस्तकका विचारहरूले मानिसलाई उत्साह दिँदछ, शिक्षा दिँदछ, निरुत्साहित पनि बनाउँछ। लेखकले आफ्नो चिन्तन र विचारहरू व्यक्त गरी पुस्तकहरू लेख्छन्। संसारमा गन्नै नसकिने धेरै धेरैवटा किताबहरू, पुस्तकहरू छन्, भाषा भाषाका ग्रन्थ र पुस्तकहरू। तर तीमध्ये बाइबल मात्र यस्तो पुस्तक हो जुन संसारको सबै भाषामा पाइन्छ। सबैभन्दा बढी भाषामा अनुवाद भएको ग्रन्थ बाइबल नै हो। यति मात्र होइन, संसारमा सबैभन्दा बढी पढिने ग्रन्थ पनि बाइबल नै हो। तपाईलाई थाहा छ कि छैन कि पवित्र ग्रन्थ बाइबलमा 66वटा पुस्तकहरू छन्। अनि अचम्मको कुरा त यो छ कि यो ग्रन्थ लेख्न 1600 वर्ष लागेको थियो। बाइबलको अर्थ नै पुस्तकहरूको संग्रह हो। विचार गर्नुहोस्, के कुनै व्यक्ति 1600 वर्ष जिउँछ वा के कोही यति लामो समयसम्म जिएको छ? छैन। बाइबल ग्रन्थ परमेश्वरले मानिसहरूद्वारा लेखाउनुभयो। उहाँ 40 भन्दा बढी मानिसहरूलाई उहाँको वचन लेख्ने काममा प्रयोग गर्नुभयो। उहाँको पवित्र आत्माको प्रेरणाद्वारा यी सबै लेखिएका हुन्। यी लेखकहरूको सम्बन्धमा पनि अचम्म अचम्मका कुराहरू छन्। जस्तै परमेश्वरले उहाँको वचन लेख्न प्रयोग गर्नुभएका कोही कोही व्यक्तिहरू शिक्षित थिए, तर उहाँले यस्ता मानिसहरूलाई पनि प्रयोग गर्नुभयो जो कहिले पनि पढ्न गएका थिएनन्। अनपढ अशिक्षित मानिसहरूलाई परमेश्वरले उहाँको वचन लेख्नको निम्ति प्रयोग गर्नुभयो। 1600 वर्षको अवधिमा विभिन्न पृष्ठभूमि, संस्कृति, भाषा, देश, जातिका मानिसहरूले लेखेका भए तापनि बाइबलको विषयवस्तु एउटै छ। त्यो हो येशू ख्रीष्टद्वारा मानव जातिको उद्धार। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, कसै कसैले सोचे झैं पवित्र ग्रन्थ बाइबल तन्त्र मन्त्रको पुस्तक होइन, यो मानिसलाई लट्ठ्याउने पुस्तक पनि होइन। बाइबलको पहिलो पुस्तकमा परमेश्वरले सारा सृष्टि, ब्रह्माण्ड, मानिस, पशु, प्राणीहरू कसरी सृष्टि गर्नुभयो भन्ने कुराको वर्णन गरिएको छ। परमेश्वर निराकार हुनुहुन्छ। उहाँ हाम्रो संसार हुनुभन्दा अघिदेखि नै हुनुहुन्थ्यो। संसारमा कुनै मानिस, पशु, प्राणी हुनुभन्दा अघिदेखि परमेश्वर हुनुहुन्छ। मानिसले परमेश्वरलाई बनाएको होइन। मानिसले परमेश्वरलाई बनाउन सक्दैन। तर सत्यता यो हो कि परमेश्वरले मानिसलाई र पशु प्राणीहरूलाई बनाउनु भयो। बाइबलले यही शिक्षा दिँदछ। यसै कारण बाइबलले मानिसको कल्पनाले सृजिएको कुनै पनि आकृतिको आराधना गर्न मनाही गर्दछ। मानिसले परमेश्वर बनाउन सक्दैन। यदि कसैले बनाइहाले पनि ऊ जीवित र सत्य परमेश्वर जस्तो वास्तविक र शक्तिशाली हुन सक्दैन। मानिसलाई भूमिको माटोबाट बनाइयो भनी पवित्र ग्रन्थ बाइबलले बताएको छ। माटोबाट बनाइएपछि परमेश्वरले मानिसको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी बन्यो। परमेश्वरले पहिले पुरुष सृष्टि गर्नुभयो। पुरुषको एक्लो अवस्था देखेर परमेश्वरले यस पुरुषलाई मस्त निद्रामा पारेर उसको एउटा करङ झिकी यसैबाट एउटी स्त्री बनाइदिनु भयो। स्त्रीलाई परमेश्वरले पुरुषको दासी, नोकरानी हुनको निम्ति सृष्टि गर्नुभएको होइन, तर पुरुषको सहयोगी होस् भनेर स्त्रीलाई सृष्टि गर्नुभयो। हाम्रो समाजमा छोरी चेलीलाई हेप्ने, पत्नीलाई हेप्ने, स्वास्नीलाई तल्लो दर्जाको मानिस ठान्ने प्रवृत्ति आजसम्म पनि छ। यो दुःखको कुरा हो। कृपया तपाईले चाहिँ आफ्नी पत्नीलाई हेला नगर्नुहोस्, उसलाई तुच्छ वा तपाईको नोकर्नी नठान्नुहोस्। तपाईकी छोरीलाई स्कुल पढ्न पठाउनुहोस्। जसरी छोरालाई उच्च शिक्षा दिन चाहनुहुन्छ, यसरी नै छोरीलाई पनि उच्च शिक्षा दिने लक्ष्य राख्नुहोस्। आजको समयमा छोरी चेलीको काम चुला चौकामा मात्र सीमित छैन। उनीहरू त प्रशासक, डाक्टर, इन्जिनियर, फौजी अफसर आदि भएर देश र समाजको सेवा गरिरहेका छन्। मैले यो भन्न खोजेको हुँ कि पवित्र ग्रन्थ बाइबलले पुरुष र स्त्रीलाई एक समान दर्जामा राख्दछ। परमेश्वरले जुन पहिलो पुरुष र पहिली स्त्रीलाई सृष्टि गर्नुभयो, तिनीहरूद्वारा नै संसारका सारा मानिसहरू आएका हुन्। परमेश्वरले मानिसलाई सुन्दर जीवन दिनुभएको थियो, तर मानिसले परमेश्वरको आज्ञा भङ्ग गरेर पाप गर्यो। परमेश्वरले दिनुभएको सुन्दर जीवन उसले गुमायो। बाइबलले भन्दछ कि आज जन्मने हरेक मानिस पापको स्वभाव बोकेर यस संसारमा जन्मन्छ। पापले मानिसलाई परमेश्वरदेखि अलग गर्दछ, तर परमेश्वर पापी मानिसलाई पनि प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। मानिसको जीवनबाट पापलाई हटाउन परमेश्वरले आफ्ना पुत्र यीशु ख्रीष्टलाई संसारमा पठाउनुभयो। आज पापले मानिसको अवस्था कस्तो बनाएको छ, यताउति नजर गुमाएर हेर्नुहोस् त। मानिसले मानवता नै गुमाएको जस्तो देखिन्छ। पापको कारणले गर्दा मानिसले गर्नुपर्ने कामहरू, उसको जीवनको उद्देश्य पशुको जस्तो भएको छ। पापले नै मानिसको जीवनमा धेरै दुःख कष्टहरू ल्याएको छ। आज मानिसले आफ्नै पाप र अधर्मको परिणाम भोगिरहेको छ। हेर्नुहोस् न, डाक्टरहरूले बुझ्नै नसक्ने रोग बिमारी, प्रकृतिमा पनि यस्तै समस्या, समुद्रमा पनि समस्या, आकाशमा समस्या, हावा बतासमा समस्या, यी सबै कुराले मानिसको जीवनलाई कष्टमय दुःखदायी बनाएको छ। पापको कारणले गर्दा नै यस्तो भएको हो। पापको ज्याला मृत्यु हो। मानिसले यो कुरा जानेको बुझेको छ अनि यसको समाधान पनि खोजिरहेको छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यसको समाधान पवित्र ग्रन्थ बाइबलमा बताइएको छ। बाइबलले भन्छ कि मानिस जीवित र सत्य परमेश्वरको चरणमा आउनुपर्छ। मानिसको पापको समाधान हुनुपर्छ, तब मानिसको जीवनका कष्टहरूको पनि समाधान हुनेछ। मानिसले आफैले गर्ने गरेको धार्मिक कार्यहरूद्वारा उसको पापको क्षमा वा समाधान हुँदैन, तर येशूमा मानिसको पापको समाधान छ भनी बाइबलले हामीलाई बताएको छ। पवित्र ग्रन्थ बाइबलको सन्देश यही हो कि सृष्टिकर्ता परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले तपाईलाई, मलाई र संसारका सबै मानिसलाई प्रेम गर्नुहुन्छ।
प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ पुग्न सक्दैन। येशूले भन्नुभयो, म तिमीहरूलाई अनन्त जीवन दिन्छु। बाइबलले यो पनि भन्दछ कि प्रभु येशूले क्रुसमा बहाउनु भएको रगतद्वारा मानिसको पाप क्षमा हुँदछ। पाप क्षमा पाउनुको निम्ति मानिसले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुपर्छ, उहाँमाथि विश्वास गर्नुपर्छ, हृदयले स्वीकार गर्नुपर्दछ। मानिसले जुन पवित्र जीवन जिउन चाहन्छ, यस्तो पवित्र जीवन जिउने सामर्थ्य प्रभु येशूले दिनुहुन्छ। परमेश्वरले मानिसको बाहिरी पवित्रता र शुद्धता हेर्नुहुन्न, तर उसको मन चाहिँ कस्तो छ सो कुरा हेर्नुहुन्छ। मानिसको जीवनको चरित्र कस्तो छ। पापको स्वभाव बोकेको मानिसलाई परमेश्वरले मात्र पवित्र तुल्याउन सक्नुहुन्छ। बाइबलको सन्देश यही छ तपाईँ र मेरो निम्ति। बाइबलले पापमा लागिरहनेहरूलाई चेतावनी पनि दिन्छ। पापमा लागिरहनेहरू निश्चय नै दण्डको भागीदार हुनेछन्। यो जीवनमा पनि शराबले भरिएको जीवन उनीहरूले जिउनु पर्ने, शरीरको मृत्युपछि उनीहरू अझ घोर अन्धकार अनन्त दण्डको बाटोमा उनीहरू अघि लम्कन पर्ने, नरकमा जानुपर्ने छ। तर यीशुमा विश्वास गरी पापको क्षमा पाएका मानिसहरू स्वर्गमा जानेछन् भनी बाइबलले बताउँदछ। बाइबलको सन्देश प्रत्येक मानिसको निम्ति हो, कुनै जातिको निम्ति, कुनै राष्ट्रको निम्ति, कुनै समुदायको निम्ति होइन, तर सम्पूर्ण मानव जातिको निम्ति बाइबलको सन्देश हो। आज हामीले यो सन्देश सुनेर पनि कान थापेनौं भने वा यसमा विश्वास गरेनौं भने यसको नतिजा हामीले भोग्नु पर्ने हुन्छ। परमेश्वरले आज हामीलाई समय दिनुभएको छ, मौका दिनुभएको छ। कोही पनि नाश नहोस्, तर सबैले अनन्त जीवन पाउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ र पर्खिबस्नु भएको छ। तपाईँको निर्णय कस्तो छ? के तपाईँ परमेश्वरको वचन बाइबल पढ्ने गर्नुभएको छ? परमेश्वरले तपाईँलाई उहाँको सल्लाह दिनुहुनेछ। संसारमा सबैभन्दा सुन्दर र उपयोगी विषयवस्तु भएको पुस्तक यो बाइबल हो। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालना गरौँ, सम्हाली राखौँ जीवनलाई।
कुराकानी गर्दा गर्दै समयले मलाई विदाई दिइसकेको छ। धन्यवाद, धन्यवाद। यो कार्यक्रमभरि मेरो साथ दिनुभएको निम्ति परमेश्वरले तपाईँलाई असल निर्णय गर्नको निम्ति सहायता गरून्। बाइबलको नयाँ करार खण्ड नेपालीमा र अन्य तपाईँले बोल्ने भाषामा पनि उपलब्ध छ। नजिकको कुनै चर्च गिर्जा मण्डलीमा गएर तपाईँले यो बाइबलको खण्ड प्राप्त गर्न सक्नुहुनेछ। पढ्नुहोस् र आशिषित बन्नुहोस्। यदि तपाईँले प्राप्त गर्न सक्नु भएन भने मलाई अवश्य जानकारी गराउनुहोस्, म तपाईँलाई सहायता गर्नेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहित छ। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहित छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वर